दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्।
र फुटबल क्लब
चिरपरिचित खेलाडीहरूले भरिएको दुवै टिमका खेलाडीहरू।
हुन गइरहेको छ। सहभागी
मुख्य रेफ्री छन् सुमन घिमिरेको यो विसेलसँगै खेल सुरु भएको छ। सुमिनको पास यो विकास बुढाथोकीलाई 1 भर्सेस 1 मा र यो सिधै गोल। विकास बुढाथोकी यहाँ गोल गर्न सफल भएका छन्। गर्ने बुधबल र एउटा अवसर थियो तर फ्रेममा पर्न सकेन। राम्रो अवसर विकेश र एउटा अर्को विकास, फेरि यो गोल, सहज रूपमा गोल भएको छ। दोस्रो गोल विकास बुढाथोकीको। ह्याट्रिकको लागि अपेक्षा गरिरहेछन्। यो राम्रो क्रस विकेशको यो हेडर थियो तर सुमिलले छोडिदिए। योगेशलाई यो अवसर बन्न सक्छ। विकेश लिम्बू छन् त्यहाँ, उनले सिधै प्रहार गरे र यो थोरै बाहिरबाट कर्णको यो राम्रो पास 1 भर्सेस 1 मा छन् त्यहाँ र यो राम्रो बचाउ गरे। कर्णले दुईजना खेलाडी बिट गरेका छन्। डेडी छन् त्यहाँ, उनले चेस कन्ट्रोल गर्न खोजेका थिए। योगेश गुरुङ फ्री किकमा उनले सिधै यो राम्रो हेड फ्लिक र यो गोलमा परिणत हेड फ्लिक गरेका थिए त्यहाँ आशिष चापागाईले। कर्ण फेरि बुधबल, कर्णलाई खेले त्यहाँ, कर्णले राम्रो अवसर यो र यो गोल सिधै गोल। रोशन कार्की उनले राम्रो खेलेका थिए तर यो कर्ण लिम्बूको हो यो प्रहार। आशिषले यहाँ लेफ्ट फुटेड सर्ट सुमिन मैनाली थिए। प्रवीण गुरुङलाई, प्रवीणको पास विकेशलाई, विकेशले सिधै प्रहार गरेर यो गोलमा परिणत। सुन्दर गोल गरेका छन् यहाँ विकेश लिम्बूले। यो राम्रो हेड तर यो गोल रिबाउन्ड बललाई जर्सी नम्बर गर्नुपर्दछ। रमेश प्रवीण गुरुङले यहाँ गोल गरेका छन् अहिले 1 भर्सेस 1 1 प्रवीण गुरुङ इन्जुरी टाइममा। श्याम मुर्मु ए उनी प्रहार गर्न चाहन्थे तर बाहिरबाट प्रहार गरे। सुमिनको ब्याक पास यो दिवस रावलाई, दिवस र यो विसेलसँगै खेल सकिएको छ। आजको खेलमा पूर्वेली युथ एफसीले 5 र मुनाल एफसीले 2 गोल गर्न सफल भयो।
प्रथम रम्फम बिर्तामोड गोल्ड कप
हार्दिक बधाई पूर्वेली युथ एफसीलाई,
रु 3000 सहित आजको खेलमा म्यान अफ the match पुरस्कृत हुनुभएकोमा विजेता क्लब
हार्दिक बधाई फेरि पनि आशिष चापागाईलाई।
का खेलाडी आशिष चापागाईलाई।